Hello, good morning everyone. अहिले यो आज 2082 8 महिना 7 गतेको जो मेरो गाउँको भ्यू देखाउँदैछु। र यता माथि भने हुस्सो, उता सेतीको तिरबाट हुस्सो हल्का फुल्का आइरहेको छ। अघि ड्याममा भएको थियो, फेरि यसो उज्यालो भएर फेरि अर्को टिप फेरि झर्दैछ माथि, यता माथिबाट। र अहिले चाहिँ हामी चिया खानलाई रेडी भएको छौँ। यहाँ चिया चाहिँ टक्क मक्कमा हालेर राखेको छौँ। यहाँ भने सक्रखण्ड तारुल चाहिँ टक्क लाएर यसरी उसिनेको छ है। बिहानको मौसम पाक्न लाएर चाहिँ हल्का फुल्का फुट्या चर्क्या। अब यस्तो छ गाइस है। यो गमला भइहाले, गाउँको बिहान टक्क फुलिरहेको छ गमलामा फुल। यो गोर्दली फुल भन्छ, यो पनि कलर कलरको छ। हाम्रो गाउँमा ढुङ्गाले छाएको यो घर, यो अङ्कलको घर भने यतापट्टि दिदीको छ, यहाँ माथि दसैँको छ। यो भनेको हाम्रै भइहाले, टक्क यस्तो ढुस्सो लगाइरहेको छ। यो भनेको रिसिङ 1, रिसिङ 3 सोलुङ र यो पारेको देखेको दोबुङ। हाम्रो एउटा कार्यालय त्यहीँ माथि हो, रिसिङ गाउँपालिका 3 को। टक्क लाएर हामी अहिले धुवा आइरहेको छ त यार, आगो पुग्यो क्या भित्रै, पेटभित्रै। टक्क यहाँ आमा छोरा बिहान पखा खाजा बनाउँदैछ, त्यो पनि सकरखान्दा तरुल है। यिनीहरू त टक्क हाचिमी यिनीहरूले सकरखण्ड नामेडेले काने चाहिँ हाम्रो भाषामा चाहिँ जन्मघर यस्तो छ है। घर चाहिँ टक्क बिहान त यस्तो गोरै देखाएर रहेछ म काले मान्छे भने। थापा निवास टक्क लाएर घुम्दै फिर्दै तपाईँहरूलाई देखाउँदैछु। ल गाइस, अहिले चाहिँ गाउँमा चाहिँ यस्तो ढुस्सो लगाइरहेको छ। जस यता पारी सबै घाम लगाइरहेको छ, यहाँनिर घाम लगाइरहेको छ टक्क होइन। अब चाहिँ फर्किँदैछौँ गाउँबाट। टक्क घाम लागिसकेको छ। डौलतिर चाहिँ एकै बच्चा घाम लाग्दैछ। गाउँमै रमाइलो छ गाइस। ल गाउँमा चाहिँ यस्तो घाम लागिरहेको छ कि होइन, टक्क टक्क लाएर नर्कुँडे आजले। ल अहिले भने 8:15 भइसकेको छ। 8:15 बजे यस्तो घाम लागिरहेको छ गाउँमा चाहिँ है। अब।
हो भएन दाइ ज्या टक्क मेरो सुशील मगर भ्लग पनि छ यसमा बाइकमा। ल गाई चाहिँ यहाँ चाहिँ हाम्रो दोर्ना भएन, यो हाम्रो गाउँ जाने बाटो भइहाल्यो, यो हातरामडी भन्छ। अनि यता चाहिँ हाम्रो दोर्ना भ्याउनाले चाहिँ यता तल चाहिँ बारीमा चाहिँ पुरा सुन्तला रोपेको भन्थे। अनि यता बारी माथिपट्टि यता पाखामा चाहिँ सबै यो केरा लाउनु भएको, यो केरामा चाहिँ पुरा यसपालि फाँडे साँडे गरेर पुरा राखेको रहेछ। जे होस् यहाँबाट नै केही आम्दानी त हुन्छ होइन। यस्तै गरेर गयो भने यो चाहिँ राम्रो आम्दानी हुनेछ। खाली ठाउँ राखेको छैन है, यो चाहिँ यस्तो छ। अब म चाहिँ दमौलीतिर फर्किँदैछु। ल फाइनली म अहिले यो सुँडे पुलमा आइपुगेको छु। सुँडे पुल भनेको यो यहाँदेखि तल देवघाट जाने बाटो हो। देवघाट भन्दा नि सराङघाट अनि देखि लिएर तपाईँ घुमाउनेसम्म जाने यो बुद्धसिंह मार्ग रहेको छ। यता भने दमौली जाने बाटो हो। यो भनेको रिसिङदेखि लिएर देवघाट गाउँपालिकातिर जाने बाटो हो। टक्क लाएर यो रहेको छ। यो सेती नदी यो माथिबाट आएको भाग हो भने र यो चाहिँ तलतिर बग्ने भाग रहेको छ है। टक्क लाएर अब यहाँ मैले यो मेरो युट्युबमा पनि युट्युब पनि यहाँ हालेको छु। टक्क लाएर यसरी युट्युबमा मेरो युट्युबमा गएर टक्क सर्च गरेर मेरो Susan Magar _vlog55 रहेको छ। यसमा गएर टक्क तपाईँहरूले सर्च गरेर मैले जति पनि भ्लग बनाएको छ त्यो हेर्न सक्नुहुनेछ।